संसार बनाउने चिज यो हो। यो कलमले मात्रै बन्दैन देश, होइन? कलमले मात्रै बन्छ र देश? मात्र लेखिरहँ न त 1500वटा किताब।
लाई चाहिँ हाम्रो मेयर साहबलाई यो सानो मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो खाल्डा छ भनेर तपाईँहरू पनि आउनु पर्यो। टिएलहरू, यहाँको टिएलहरू चाहिँ मकहाँ नआएको जस्तो मलाई लागेको होइन। मैले नै आएर हेर्नुपर्ने, देख्नुपर्ने यो आइसक्यो।
A new reality, a new space. But drugs are a dangerous game to play.
सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो चाहिँ छोराछोरी, हाम्रो नानीहरू नै हुन्। यी नानीहरूको भविष्यका लागि हामीले चाहिँ नि आज सोच्नुपर्नेछ, हामीले आज बोल्नुपर्नेछ र हामीले आज असल व्यवहार गर्नुपर्नेछ।
जोरदार ताली लेडिज एन्ड जेन्टलमेन।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ धरान मोडल स्कुल धरान 15 बाट पनि विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ।
यता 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 आउनु त।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। आज सुधार बार, पक्कै पनि तपाईँलाई थाहा छ, धरानमा अहिले विभिन्न बारहरूलाई चाहिँ विभिन्न नामाकरण गरेसँगै अहिले अभियानहरू चलिरहेको छ। शुक्रबारलाई चाहिँ सुधार बार भनेर धरान महानगरपालिकाका नगर प्रमुखज्यूले चाहिँ अहिले सुधारको अभियान, लागु औषध दुर्व्यसन विरुद्धको सुधारको अभियानलाई अगाडि बढाइरहनु भएको छ। आज त्यसै सिलसिलामा धरान 7 स्थित यो शान्तिपथ, ठ्याक्कै शान्तिपथमा सुधार बारको निमित्त अभियान लिएर धरान उपमहानगरपालिकाका प्रमुखज्यू आउँदै हुनुहुन्छ भने यसै अभियानमा समर्थन जनाउनका लागि, एकबद्धता जनाउनका लागि अथवा अभियानमा सहभागी हुनका लागि हामी देखिरहेछौँ विभिन्न स्कुलबाट पनि आइरहेका छन्। आज विभिन्न स्कुलदेखि लिएर सङ्घ सङ्गठनहरू पनि, संस्था, सामाजिक सङ्घ संस्थाहरू पनि आइरहेका हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, सदा यो चाहिँ हरेक साताको शुक्रबार अर्थात् सुधारबार धरानको विभिन्न वडामा, विभिन्न चोकमा, विभिन्न गल्लीमा हुने गर्छ, यो अभियान सञ्चालन हुने गर्छ। अहिले भर्खरै यहाँ धरान मोडल धरान 15बाट भने त्यस्तै यहाँ जुनियर मिस्टर एन्ड मिसेस धरान 2081को पनि पार्टिसिपेन्टहरू आउनुभएको छ, हामी देखिरहेछौँ। र अब केही क्षणमै धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू आउनु भइसकेपछि यहाँ अभियान सञ्चालन हुन्छ, कार्यक्रम सुरु हुन्छ भनौँ। निकै हर्ष उल्लासको साथ विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु भने अन्य सामाजिक सङ्घ संस्थाहरू पनि आउने क्रम जारी छ।
यो अभियान चाहिँ हाम्रो सबै धरानवासीको साझा अभियान हो। त्यसकारण सबैको दायित्व चाहिँ एउटै छ जस्तो लाग्छ मलाई, होइन? त्यही भएर आज चाहिँ हामीले उहाँहरूलाई पनि आग्रह गरेर चाहिँ सहभागी भइदिन भनेर चाहिँ उहाँहरूलाई पनि आग्रह गरेका थियौँ र त्यही बमोजिम आज उहाँहरू पनि आउनु भएको छ। हस्, thank you so much.
दर्शक महानुभावहरू, अभियन्ताहरू आउने क्रम जारी छ। हामी देखिरहेछौँ अहिले हेर्दा निकै धेरै सङ्ख्यामा चाहिँ आज अभियन्ताज्यूहरू आइरहनु भएको छ।
सिमाना नै भन्दा पनि
15 यतातिर 3 सिमानै भयो होइन,
15 7 3।
15 7 3 पनि यो 135 हो, 135।
कतिौँ हप्ता आज सर? 135औँ। तपाईँ त वर्षौँ अगाडिदेखि हाम्रो मेयर साहबको अभियानमा हुनुहुन्छ होइन?
म त आइरहेको
कतिको सुधार पाउनु भएको छ यो धरानमा?
सुधार त धेरै सुधार छ, किनभने अब यो मतलब सेवन गर्नु हुँदैन भन्ने कुरामा पनि छ र कतिपयमा नगर प्रहरीहरू र इलाका प्रहरी कार्यालयहरूले पनि मतलब ओसार पसारहरूमा पनि सुधार भइरहेका छ, धेरै सुधार छ,
पहिलाभन्दा धेरै सुधार भएको छ। त्यो लागु पदार्थ सेवन गर्नाले नि धरानमा झै झगडाहरू होइन, सुरुवाती त्यही हो कि के जस्तो लाग्छ?
धेरै कारण धेरै यसो अधिकांश मतलब दुर्घटनाहरू, हत्या हिंसाहरू होइन, लडाइँ झगडाहरू हुनुको, एक्सिडेन्टहरू हुनुको पछाडि चाहिँ लागु पदार्थ सेवन चाहिँ जोडिएको पाइन्छ क्या प्रायः जसो। त्यो कारणले पनि त्यस्ता कुराहरूको गतिविधिमा पनि सुधार भएको छ।
अहिले सही छ।
बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा नानी बाबुहरूको ज्यान। बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा यिनीहरूको ज्यान। विचार गरौँ बालबच्चाको एक एक आनी बानी, विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ। यो सचेत गराउनको लागि चाहिँ हामी सबै लागौँ भन्न खोजेको। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ, लागु औषध कारोबारलाई पुरै बन्द गरौँ। चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, जागौँ अब चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, कुलतबाट छुट्नलाई बरु श्रमदानतिरै लागौँ।
First of all, thank you for the mic, sir. A warm welcome and evening to Honorable Mayor, sir, fellow citizens, ladies and gentlemen. I, contestant number 33, Lakshmi Lawati, am going to recite a poem about saying no to drugs. Drugs may seem like a fun escape, a way to forget your troubles and shame, a new reality, a new space. But drugs are a dangerous game to play. They can lead you down a dark and lonely way. Say no to drugs. You'll be glad you did. You'll have a clear head and a strong will. You'll be able to make your choices and live a life to the fullest. So, next time someone offers you drugs, just say no. It's the best decision you can make. Thank you.
Thank you. Contestant number 33, Lakshmi लावतीज्यू। र अब हामी आज एउटा फरक किसिमको यहाँ एउटा कार्यक्रम गर्दैछौँ। आज चाहिँ हामी यो जुन स्थानमा उभिएका छौँ यो चाहिँ हाम्रो वाडा नम्बर 3, वाडा नम्बर 7 र वाडा नम्बर 15 को चाहिँ बोर्डर पर्छ। त्यही भएर हामीले चाहिँ आज यो तिनैवटा वाडालाई समेट्नुको लागि हामीले यो स्पेस हामीले छानेका छौँ। र आज चाहिँ हामीले तपाईँहरूले देखिराख्नु भएको छ मेरो पछाडि यहाँ चाहिँ एउटा हामीले यहाँनिर चाहिँ एउटा बोर्ड तयारी गरेका छौँ, जसमा चाहिँ हामीले से नो टु ड्रग्सका चाहिँ हामीले विभिन्न सामाजिक मेसेजेसहरू छ भने हाम्रो अर्को पाटोमा चाहिँ हाम्रो धरानको एकदमै जरुरी टेलिफोन नम्बर्सहरू रहेको चाहिँ हाम्रो इन्फर्मेसन बोर्ड छ, जुन चाहिँ यो हाम्रो धरान 15 मिलन पथका हाम्रा विभिन्न अभियन्ताहरू र होप धरानको चाहिँ संयुक्त प्रयासमा चाहिँ हामीले यो बोर्ड तयारी गरेका छौँ। र यो बोर्डलाई आज यो रिबिन काटेर अफिसियली इनएगुरेट गरिदिन हुन म आदरणीय मेयर साहबलाई म विनम्र अनुरोध गर्दछु। यो झन्डैको रिबिनलाई काटेर उद्घाटन गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। धेरै धेरै धन्यवाद। र अब हाम्रो जुनियर मिस्टर, अब हामी हाम्रो आदरणीय मेयर साहबलाई एउटा सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यो मायाको चिनो प्रदान गरिदिन हुन हाम्रा बोइज तर्फका सबैभन्दा सानो कन्टेस्टेन्ट दिप्सन राई र हाम्रो सबैभन्दा सानी कन्टेस्टेन्ट खेसमाया याक्खालाई चाहिँ हाम्रो मेयर साहबलाई यो सानो मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। यो चाहिँ हाम्रो नानीहरूको तर्फबाट सानो मेयर साहबलाई मायाको चिनो।
लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी भविष्य निर्माण गर्दैछौँ, भविष्य यो देशको भविष्य निर्माण गर्दैछौँ। तर भविष्य निर्माण गर्नका लागि हामीले जति काम गरे पनि, जति नै प्रयास गरे पनि समाजमा विकृति र विसङ्गतिहरू रहिरहेको अवस्था छ भने हामीले चाहिँ हाम्रो लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसो भएको कारणले समाजमा रहेको एउटा सामाजिक विकृति, एउटा विसङ्गति, लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज होइन जुन छ, यसको विरुद्धमा हामीले चेतनाको खेती गर्नु जरुरी छ भनेर हामीले म निर्वाचित भएदेखि नै प्रत्येक शुक्रबारलाई सुधारबार भनेर चाहिँ यसरी नै विभिन्न टोल, विभिन्न चोकमा लागु औषध दुर्व्यसन सेवन नगरौँ, सेवन गर्न नलगाउँ, नगराऔँ, लागु औषध बेचबिखन नगरौँ, बेचबिखन नगराऔँ भन्ने नाराहरू, विभिन्न खालका चाहिँ सङ्केतहरू, चिन्हहरू बोकेर यसरी नै प्लेकार्डहरू डिस्प्ले गरेर हामी हिँड्दै हिँड्दै डुल्दै डुल्दै आइरहेका छौँ। सुरुवाती दिनदेखि सहयोग गर्नुहुने नियमित अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्थानीयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद छ, मिडियाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एउटा विद्यालय हो, यो विद्यालयको कम्पाउन्ड छैन, यसको एउटा भवन छ, त्यस्तो केही छैन, तर एउटा विषयवस्तु हामीसँग छ, जुन विषयवस्तु लिएर हामीले चाहिँ यसरी नै खुल्ला आकाश मुनि विद्यालय सञ्चालन गर्दै व्यावहारिक र प्र्याक्टिकल होइन तपाईँको चाहिँ एजुकेसन भन्छु म यसलाई, यो छर्दै छर्दै अगाडि हामी बढिरहेका छौँ। यहाँ होप धरान पर्यो, बुझाउनु पर्यो, तर यति फरक छ कि स्कुलमा चाहिँ अब यो बाबुहरूको उमेर समूहको एउटा क्लास हुन्छ, यहाँ चाहिँ यो सानो नानीदेखि लिएर यहाँ हामी 75 वर्ष 80 वर्ष पुगेको व्यक्ति पनि एउटै क्लासमा छौँ हामी।
सेयर गरिदिनु होला, मलेसियाबाट रहेछ, सेयर कमेन्ट गरिदिनु होला है त। हामी यतिखेर धरान 7 शान्तिपथमा छौँ।
यो समाज हो है, यो सामाजिक शिक्षा हो। यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कसरी जोडिने त? सँगसँगै कुदी हिँड्ने, एउटा हुल बनाएर भन्ने होइन। तपाईँ आफै पनि अभियान चलाउन सक्नुहुन्छ, तपाईँ आफैले आफ्नो परिवारबाट सुरु गर्न सक्नुहुन्छ। परिवारमा आफ्नो छोराछोरीको गतिविधि के छ, छरछिमेकमा के छ, आफ्ना छोराछोरी आफ्ना केटाकेटीका चाहिँ होइन सङ्गत कस्ता छन्, कस्ता लुगा लाएर हिँड्छन्, के खान्छन्, कति बजी सुत्छन् भन्ने कुराहरूलाई तपाईँहरूले चाहिँ निहाल्नुभयो भने पक्कै पनि लागु औषध दुर्व्यसनमा फस्नुभन्दा अगाडि आफ्नो केटाकेटीलाई हामीले बचाउन सक्छौँ। त्यसका लागि म विशेष गरी यी नानीहरूलाई मैले भनेको कुरा नबुझ्न सक्छन्, तर यहाँ उपस्थित सम्पूर्ण तपाईँको चाहिँ अभिभावकहरू, हामी तपाईँको चाहिँ ठुला मान्छेहरू र मिडिया मार्फत सुन्नुहुनेहरूले बुझ्नुहुनेछ। हामी सबैले केयर गर्नुपर्छ है। हामी बिजी छौँ आज, पैसा बिना केही हुँदैन, त्यसले गर्दा पैसा कमाउने धुनमा हामी बिजी छौँ, दोकानमा बिजी छौँ, खेतीमा बिजी छौँ, जागिरमा बिजी छौँ, के केमा बिजी छौँ। तर त्यसरी बिजी भइरहँदाखेरि आफ्नो छोराछोरी बिग्रियो भने हामीले आर्जन गरेको सम्पत्तिको कुनै अर्थ रहँदैन। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो चाहिँ छोराछोरी, हाम्रो नानीहरू नै हुन्। यी नानीहरूको भविष्यका लागि हामीले चाहिँ आज सोच्नुपर्नेछ, हामीले आज बोल्नुपर्नेछ र हामीले आज असल व्यवहार गर्नुपर्नेछ। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो अभियानमा हामी सबै सकारात्मक तरिकाले जोडौँ।
कोही दुर्व्यसनमा झुकिएर फस्नु भएको छ, साथीको लहै लहैमा फस्नु भएको छ भने तपाईँहरू सुध्रनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यो सुध्रनका लागि आर्थिक सहयोग समेत गर्ने भनेर धरान उपमहानगरपालिकाले बजेट बनाएको है। तर सुध्रिन्छ भनेर आउनु पर्यो त्यो मान्छे है। आफ्नो केटाकेटी बिग्रियो भने त्यसलाई लुकाउनु हुँदैन है। त्यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि सुधार केन्द्रमा पुऱ्याएर हुन्छ कि कसरी हुन्छ, उसलाई लाइनमा ल्याउनुपर्छ। अभिभावकले लाजले गर्दाखेरि समाजमा मेरो छोराछोरी यस्तो भयो भनेर कसरी भन्ने, छरछिमेकमा कसरी चाहिँ नि बोल्ने भनेर चाहिँ अप्ठ्यारो मानेको कारणले, लाज मानेको कारणले आज 5% बिग्रेको छोरा भोलि गएर 10% बिग्रेर पर्सिको दिनमा 100% बिग्रेर चाहिँ नि अकालमा मृत्युवरण गर्नु परिरहेको स्थिति छ। त्यो नहोस् भन्न खातिर, त्यो तपाईँको चाहिँ नि दुर्गति, त्यो नियति हामीले भोग्न नपरोस् भन्न खातिर तपाईँहरू होइन, हामी सबैजना मिलेर अब आज सोच्नुपर्छ। कोही सुध्रन चाहनुहुन्छ, पैसाको अभाव छ भने नगरपालिका आउँदा हुन्छ, म पैसा लेखेर दिन्छु है। लागु औषध दुर्व्यसनको समस्या नहुन्जेलसम्म हाम्रो सामाजिक विकासमा पूर्णता हुँदैन। सामाजिक विकासमा पूर्णता भएन भने हामीले चाहिँ भौतिक विकास मात्रै गरेर काम छैन। त्यसो भएको कारणले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिल्नुपर्छ। धरानमा विद्यालयहरू निजी र चाहिँ तपाईँको सरकारी दुवै खालका विद्यालयहरूलाई सुधारबारका दिन, शुक्रबारका दिन थोरैमा आधी घन्टा एक घन्टा यो विषयमा चाहिँ 8, 9, 10, 11 र 12 का यी चारवटा कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण दिनुहोला, पठन पाठन गर्नुहोला, केही न केही एक्टिभिटिज गर्नुहोला भनेर चाहिँ हामीले निर्देशन जारी गरेका छौँ। र त्यो नगर्ने विद्यालयहरूलाई हामीले कानुनी कारवाही पनि गर्छौँ, हामीले चाहिँ बनाएको ऐन अन्तर्गत। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो विषयमा हामी गम्भीर हुनुपर्छ। धरान लागु औषध सेवनकर्ताहरूको तपाईँको चाहिँ अखडाको रूपमा चिनिन्थ्यो विगतमा, बिस्तारै बिस्तारै यसलाई हामीले चाहिँ सुधार्दै गरेको अवस्था छ। त्यही पनि निल भइसकेको छैन, जिरो भइसकेको छैन, सुधार्न थुप्रै बाँकी। यसका लागि यहाँहरूको साथ सहयोग मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, सङ्घ संस्थाको होइन, यहाँ टिएलओ भन्ने हाम्रो चाहिँ छ है, त्यो टिएलओहरूको सहयोग के अरे सहयोग चाहिन्छ, सबैजनाको सहयोग चाहिन्छ। हामी अभिभावकहरू पनि सुध्रेर बस्नु पर्यो होइन। हामी चाहिँ टन्न मातेर हिँड्छौँ भने हाम्रो छोराछोरीले पनि त्यही सिको गरेर होइन तपाईँको लागु औषधतिर जाने सम्भावना हुन्छ। त्यो भएको कारणले त्यतातिर पनि हामीले ध्यान दिनु पर्यो। अब स्थानीय विकासका कुराहरू गर्नुपर्दाखेरि थुप्रै समस्याहरू हामीसँग छन्, समस्या नभएको ठाउँ छैन। अमेरिका जानुहुन्छ भने अमेरिकामा पनि समस्या छ, अस्ट्रेलियामा पनि समस्या छ, जापानमा पनि समस्या छ, चाइनामा पनि समस्या छ, जहाँ पनि समस्या छ। समस्या नभएको ठाउँ छैन धरतीमा है। त्यसले गर्दाखेरि हाम्रा पनि थुप्रै समस्याहरू छन्, तर ती समस्या समस्या छ मात्रै भनेर बसिराखेर हुँदैन, त्यसलाई समाधान गर्नका लागि हामी प्रयत्नरत रहनु पर्यो होइन। हरेक व्यक्ति प्रयत्नरत रहनु पर्यो, निकायहरू प्रयत्नरत रहनु पर्यो होइन। नगरपालिकादेखि लिएर हरेक तपाईँको चाहिँ निकायहरू जिम्मेवार हुनुपर्छ, म त्यो भन्न चाहन्छु। यहाँ मैले आउँदै गर्दाखेरि बाटोमा खाल्डा खुल्लीहरू देखियो है। यी खाल्डा खुल्लीहरूलाई चाहिँ नि यस्तो खाल्डा छ भनेर तपाईँहरू पनि आउनु पर्यो। टिएलओ, यहाँको टिएलओहरू चाहिँ म काममा आएको जस्तो मलाई लागेको होइन। मैले नै आएर हेर्नुपर्ने, देख्नुपर्ने यो आइसक्यो है। यहाँका चाहिँ वडा प्रतिनिधिहरूलाई पनि म भन्न चाहन्छु, एक्टिभ बन्नु पर्यो होइन। यहाँ त थुप्रै खाल्डा रहेछ त, अब मै आउनुपर्ने, मैले नै देख्नुपर्ने त होइन होला। यहाँ खाल्डा छ भने तपाईँले आउनु पर्यो माथि है। यो खाल्डा खुल्ली कसरी टाल्नु पर्यो, बनाउनु पर्ने स्थितिहरू होला होइन। ड्रेनहरू सफा गर्नुपर्ने छ भने तपाईँहरू आउनुहोस्, किन तपाईँको लागि चाहिँ नै हामी छौँ त्यहाँ। खुल्ला छ मेरो ढोका, जसको लागि पनि खुल्ला छ, एपोइन्टमेन्ट लिनु पर्दैन होइन। यहाँनिर के के समस्याहरू छन् ती समस्यालाई देखाइदिनु, किनभने म आफैले देख्दिनँ, कति ठाउँमा हेर्ने त्यो चिज हो। र केही न केही परिवर्तन हामी ल्याउने नै छौँ। यो तार असरल्लै छ, यो तारहरू बिचबिचको तारहरू भानुचोकदेखि माथि चाहिँ नि लेखनाथ चोकसम्म हामीले हटाए जस्तो तरिकाले यहाँ पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने म देख्छु। यी कुराहरूमा पनि परिवर्तन हामी ल्याउनेछौँ। सरसफाइमा ध्यान दिनु होला है। धरान सबैभन्दा सफा सहरको रूपमा चाहिँ परिचित हुनुपर्छ भन्ने मेरो मान्यता हो। घर अगाडिको फोहोर, चाहे त्यो जसले फालेको होस्, हिँड्नेले फालेको होस् या सफारी टेम्पूमा चढेको मान्छेले फालेको होस्, आफ्नो घर अगाडिको फोहोर आफै के अरे सङ्कलन गरेर व्यवस्थापन गर्नु होला। बोरामा राख्नु होला अथवा कहीँ कतै राख्नु होला र के अरे हप्तामा एकचोटि पक्कै पनि गाडी यहाँ आउँछ है, त्यतिखेर चाहिँ त्यो समयमा निकालेर दिनु होला, त्यो म भन्न चाहन्छु।
हामीले जथाभावी फोहोर फाल्ने कुसंस्कृति जुन छ हाम्रो होइन, कुबानी, त्यो पनि तपाईँको चाहिँ हामीले त्याग्नुपर्छ। र अहिले हामीले फाइन पनि चलाइराखेका छौँ। हिजो मात्रै मैले 5वटा दोकानलाई 5,000को दरले 25,000 फाइन लगाइदिएको छु होइन। प्रत्येक दिन तपाईँको चाहिँ आज मात्रै त्यो फाइन लगाइएन, त्यो फाइनमा नपर्नु होला, म त्यो पनि भन्न चाहन्छु। यो धरानलाई यो हाम्रो घर हो, यो सबै हाम्रो घर हो। आफ्नो घर आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै धोइराख्ने, आफ्नो अनुहार मात्रै मेकअप सिकअप पटाप गरिराख्नु हुँदैन। हाम्रो घर अगाडि, आफ्नो दोकान अगाडि, आफ्नो जग्गा अगाडि, आफ्नो ग्यारेज अगाडि यदि फोहोर छ भने त्यो फोहोरलाई आफैले टिप्ने, कोही सानो भइँदैन होइन। म प्रत्येक दिन सडकको फोहोर टिपेर हिँड्छु, म कोही सानो भएँ, मेरो इज्जत घट्यो, के को लाज है? केले छेक्छ हामीलाई त त्यो सरसफाइ गरेर है। यहाँ देख्यो भने मैले अहिले यहाँ पनि टिपिहाल्छु, केही छैन, म कोही सानो हुन्छु हुँदिनँ। भनेपछि म सानो भइनँ भने तपाईँ पनि सानो हुनुहुन्न। काम गर्दा को सानो? त्यो चिज हो। थुप्रै थुप्रै समस्याहरू छन् यहाँ। अब खानेपानीको समस्या पहिला थुप्रै थियो, अहिले केही सुधार भयो कि भन्ने मलाई लागेको है। पानी ल्याउँदैछ कोकाकोलाबाट चाहिँ यत्रो ठुलो पाइपमा पहिला पनि लिएको फेरि ल्याउँदैछ। किन लिएको भन्दाखेरि प्रत्येक वर्ष के अरे तपाईँको घरको सङ्ख्या बढिरहेको छ, जनसङ्ख्या बढेको छ, पानीको माग बढिरहेको छ भने हामीले स्रोत पनि बढाउनुपर्छ भन्ने हाम्रो चेतना। त्यसका लागि पनि सहयोग गर्नुहोस्। यो ठाउँबाट श्रमदानमा कति आउनुहुन्छ कोही, तपाईँहरू पनि आउने गर्नुहोस्। श्रमदानमा आउनुभयो भने म जस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन, बलियो पनि छु होइन, बलियो छु त यहाँबाट कुद्दै म भेटेर जान सक्छु अनि है। श्रम गरेर क्या, श्रम गरेर घुम्ने कुर्सीमा यत्रो पेट लडाएर हे घुमिराखेको भए हुन्थ्यो? हुन्थ्यो त। बिराम छु भन्दै घरमा नबसिराख्नु, भोलि आउनु नाचेर तपाईँलाई जाने ठिक बनाइदिइहाल्छु म, नचार नचार रुइराखेर पनि हो कि हामी बिराम भएको। कोठामा बस्यो ठ्यास ठ्यास है, माथिल्लो तल जानु पनि लिफ्ट बोलाउ कि के हो है, हिँड्नु त अब दुई चारवटा सिँढी हिँड्नु त गाह्रो हो। यस्तो अल्छी भएर हुन्छ हामी नेपालीहरू। अब एकदम जाँगरिलो हुनुपर्छ है, एकदम जाँगरिलो। चाइनामा 18 घन्टा काम गर्छ अरे दिनको, हामीले 19 घन्टा काम गर्नुपर्छ है। त्यो जाँगर छ हामीसँग। छ। अब हामीले जे गर्छौँ यी नानीहरूले त्यही कुरा सिक्ने हो पछि। त्यसले गर्दाखेरि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिको सहर हो धरान। श्रम संस्कृति यस्तो संस्कृति हो जुन सबै जातिको हो, सबै वर्गको हो है। त्यसले गर्दाखेरि श्रम संस्कृतिको विकास हामीले गरिरहेका छौँ, जसको प्रभाव परेर हो मलाई लाग्छ आज मलाई यो मायाको चिनो है के अरे मलाई प्राप्त भयो। बडो भावुक पनि भएँ म होइन। हाम्रो नानीहरू बिचरा यो दिनु हो है, यो संसार बनाउने चिज यो हो। यो कलमले मात्रै बन्दैन देश होइन, कलमले मात्रै बन्छ र देश मात्र लेखिरहँ न त 1500वटा किताब है। त्यसले गर्दाखेरि माटो छुनुपर्छ भन्ने संस्कृतिको विकास हामीले गर्नुपर्छ हाम्रो देश है। सबैजना मान्छे हाकिम घुम्ने कुर्सीमा घुम्न खोज्ने, अनि तपाईँको छैन खेती कसले गर्ने, कसले निर्माण गर्ने? त्यसले गर्दाखेरि हामी सबैले काम गर्न सक्नुपर्छ भन्ने संस्कृतिको विकास भइसकेको म देख्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ यो कन्सेप्ट ल्याउनु।